सर्वशक्तिमान परमेश्वर पिता, जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु उद्धार शान्ति केन्द्र नेपालका अध्यक्ष अनि उपाध्यक्ष आदरणीय अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुरको समस्त परिवारलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु त यसै केन्द्रमा रहेर परमेश्वरको राज्यलाई अगाडि बढाइरहनुहुने केन्द्रीय लिडरहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु भजनमा मिठो धुन बजाएर हामी सम्पूर्णलाई उत्साहित बनाउनुहुने म्युजिक टिमलाई पनि आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु ठाउँ ठाउँबाट, गाउँ गाउँबाट पाल्नुहुने शाखा प्रमुख, उपप्रमुख सम्पूर्णलाई आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु त क्यामेरामा रहेर देश तथा विदेशमा उद्धार शान्ति केन्द्रबाट वचन प्रस्तुत गर्नुहुने म्याम हजुरहरूमा पनि आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वरले त ठुला ठुला कार्यहरू गर्नुभएको छ। त यो स्थानमा आएर बोल्नु नै जिन्दगीको सबैभन्दा ठुलो गवाही हो। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने मेरो दिदीलाई, भिनाजुलाई पनि आत्मैदेखि नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरको योजना त आजभन्दा 7-8 वर्ष अगाडि हाम्रो परिवारमा पनि शैतान आत्माले दिदीलाई लडाएको थियो, सुगर बनाएको थियो। त कुनै समय ईश्वरको विरोध गर्दै थिए भने आज परमेश्वरले ईश्वरको राज्यमा चुनेर अगाडि बढाइरहनु भएको छ। त यसमा परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त सुगरले लड्दै गर्दा परमेश्वरको राज्यमा जानुभयो, ईश्वरको राज्यमा जानुभयो। त आज मेरो नचलेको हात पनि चल्यो भन्दा अब डाक्टर पनि ईश्वर हुनुहुँदो रहेछ, सबै थोक ईश्वर हुनुहुँदो रहेछ। अब त दिदीलाई बचाउनु हुनुभयो भनेर हामीले गिल्ला गरेर बसेको अवस्थामा आज परमेश्वरले गवाईको स्वरूप ठिक छु भनेर गवाई बताउनु भयो। आज परमेश्वरले सुगरलाई पनि हटाएर परमेश्वरको राज्यमा अडाएर खडा भएर हिँड्न सक्ने शक्ति दिनुभयो। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी हाम्रो भान्जामा त्यस्तै समस्या आएको थियो। त्यो भान्जाको गवाई देखेर चाहिँ मलाई पनि परमेश्वरको राज्यमा जुट्ने आत्मा हालिदिनु भयो। त भान्जाको घाँटीमा गाँठो आएको थियो। त डाक्टरले अपरेसन तुरुन्तै गर्नुपर्छ भन्नुभएको थियो, तर अपरेसन परमात्माले गरिदिनु भयो। डाक्टरले गर्नुभएको भए चिरेर फारेर गर्नुपर्थ्यो, तर परमेश्वरमा विश्वास गर्दा परमात्माले नचिरिकन, घाउ नबनाइकन सजिलै अपरेसन गरिदिनु भयो। त यस्ता महान परमेश्वरलाई विश्वास गर्ने आत्मा पनि परमेश्वरले त्यही दिनदेखि हालिदिनु भयो। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त ममा पनि समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो। त बिहान उठ्ने बित्तिकै नुनिलो चिजहरू खाएन भने एकदम पेट दुखेर बेसरी गाह्रो हुन्थ्यो। तर परमेश्वरमा जुटेपछि मैले कुनै दिन पनि मेरो ग्यास्ट्रिक छ ईश्वर मलाई निको गरिदिनु भनेर माग्नै परेन। मैले त्यो भिड देख्थेँ, त्यो भिडमा जाँदै गर्दाखेरि ईश्वर सबैको लागि उद्धार गरिदिनु हुँदो रहेछ, अरू सबैलाई उद्धार गर्नुहोस्। त हाम्रो म्याम हजुरको मुखबाट वचन आउँथ्यो, आफ्नो लागि भन्दा पनि अरूको लागि माग्नु, जहिले पनि अरूको लागि मागेपछि ईश्वरले तपाईँको लागि गरिसक्नुहुन्छ भनेको वचन पाएपछि त्यो दिनदेखि ईश्वर पृथ्वीको ओल्ला छेउदेखि पल्ला छेउमा बसेकाहरू, जो दुःखमा परेका, समस्यामा परेका, कष्टमा परेकाहरूलाई सुसमाचार सुनाउन सकौँ, वचन बाँड्न सकौँ, ईश्वर सबैलाई उद्धार गर्न सकौँ, पिता सम्पूर्णलाई उद्धार गर्नुहोस् भनेर परमेश्वरसँग माग्दै गर्दा परमेश्वरले त्यो ग्यास्ट्रिकको समस्या येशू मसीहको नाममा हटाएर आज बिहानदेखि बेलुकासम्म नखाई बस्दा पनि पेट दुख्ने केही नभइकन एकदम आनन्द भएर बस्न सक्ने शक्ति पनि परमात्माले दिनुभएको छ। त्यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी परमेश्वरको योजना राज्यमा जुट्दै गर्दा समस्याहरू, बाधा, अवरोधका कारण परमेश्वरले राज्य दिनुभयो। त आज परमेश्वरको योजना अनुसार कपन मिलन चोकमा अनि परमात्माले ठुला ठुला गवाईहरू दिनुभएको छ। त एकजना म्याम हजुर, हाम्रो लिडर म्याम, त हाम्रो कमला म्यामको स्तनमा चाहिँ एकदम गाँठ आएर बेसरी समस्या भएको थियो। सर यस्तो समस्या छ, घर परिवारले हस्पिटल जानुपर्छ भन्नुभएको छ, तर मलाई जानै मन छैन, के गर्ने होला भनेपछि म्याम हजुर हामीले घर परिवारलाई नकार्न मिल्दैन, जानुहोस् त ईश्वरसँग मागेर जानुहोस्। परमेश्वरले त्यो हस्पिटल पुगेपछि तपाईँको समस्या केही पनि छैन, नर्मल गरिदिनुहुन्छ। त ईश्वरले यो वचन दिनुभयो। त्यही स्वरूप परमेश्वरको योजना अनुसार हस्पिटल जानुभयो। हस्पिटल गएपछि एक्सरे गर्नुभयो। हरेक थोक गर्दा परमात्माले ठिक छ, यो नर्मल हो, यो केही पनि छैन भन्ने योग्यको ईश्वरले बनाउनु भयो। त धेरै समय रहेको थियो, तर आज परमेश्वरले त्यो समस्यालाई पनि हटाएर जस्तो पहिला थियो त्यस्तै बनाइदिने योग्यको ईश्वरले बनाउनु भयो। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त अर्को गवाही पनि मैले जोड्न चाहेँ। त एकजना म्याम हजुर हाम्रो शाखामा जुट्नुहुने म्याम, त 3-4 महिना भयो साउनदेखि जुट्नु हुँदो रहेछ। त उहाँले चाहिँ महिनाको 4500 5-6 हजारको औषधि खाने, उहाँको चाहिँ खुट्टाको हड्डी खिएको, खुट्टा काट्नुपर्छ भनेको थियो अरे। त ईश्वरको राज्यमा जुटेपछि परमेश्वरले आज त्यो खुट्टा नकाट्नु पर्ने योग्यको, त औषधि नखाने योग्यको ईश्वरले बनाउनु भयो भन्नुभएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यस्तै उहाँको बहिनीलाई पनि समस्या रहेछ, त हस्पिटल आउनुभएछ। उहाँको बहिनीको चाहिँ किडनीमा पत्थरी अनिखेर पिसाब थैलीमा पनि पत्थरी छ, 7 ml को अनि अर्को 5 ml कति भन्नुभएको थियो। यति ठुलो पत्थरी छ, तपाईँले अपरेसन तुरुन्तै गर्नुपर्छ भन्नुभएको रहेछ। त परमेश्वरको राज्यमा जुट्नुभयो, ग्रहण नगर्दै चङ्गाई पाउनुभयो। त उहाँ दिदीले मागेपछि परमेश्वरको योजना फेरि हस्पिटल जाँदा त पत्थरी नै परमेश्वरले निकालेर फ्यालिदिनु भएछ। त यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यस्तै त अर्को शाखाको एकजना म्याम आउनुभएको थियो। त उहाँको अनुहार चाहिँ जनाई खटिरो आएको रे, यो अनुहार पुरै पाकेको, राज्यमा जुट्दा पनि निको नभएको, बेसरी गाह्रो भएपछि चाहिँ यहाँ जुटेर अब मलाई निको भएन, राम्रो भएन, अब म यतापट्टि चाहिँ जान्छु भनेर आउनुभएछ। पुरै पाकेर अनि त्यहाँबाट त्यो पाकेको ठाउँमा चाहिँ संसारको व्यक्तिहरूले जनाई खटिरो आयो भने चाहिँ बाघको चित्र बनाउनुपर्छ, भाग्छ भनेर चाहिँ बाघको चित्र पुरै बनाएर कुहिएको अनुहार लिएर आउनुभएको थियो। अनि ईश्वरलाई धन्यवाद गरेँ अनि परमेश्वरसँग मागे, पिता यस संसारको व्यक्तिहरूबाट नै तपाईँको वचनद्वारा निको गर्नुपर्छ। अनि मैले ग्रहण गराइदिएँ अनि चङ्गाई गरिदिएँ। अनि त्यसपछि हाम्रो सबैजना लिडरहरू त्यहाँ बसिरहनु भएको थियो। आमा तपाईँ त्यहाँ बिचमा बस्नुहोस्। अनि सबैजना लिडर म्याम हजुरहरूलाई भने अन्य भाषा गर्नुहोस्, महिमा सुरु हुनु बेलासम्म अन्य भाषा गरेर बस्नु त। अनि हामीले अन्य भाषा गऱ्यौँ परमेश्वरको योजना अनुसार। अर्को हप्ता आउँदा त आधी अनुहार त कुहिएको थियो, त आधी अनुहार राम्रो भएछ। ईश्वर धन्यवाद। फेरि पनि पितासँग माग्यौँ, चङ्गाई गऱ्यौँ। परमेश्वरले अर्को हप्ता आउँदा त झन् राम्रो बनाएर आज महिमामा जुटिरहने योग्यको ईश्वरले बनाउनु भयो। त परमेश्वर आत्मामा हुनुहुन्छ। हामीले जुन दिनदेखि जब परमेश्वरको वचन पायौँ, रोमी 10:9 अङ्गीकार गरेपछि पिताले भन्नुभएको छ, सन्तान तिमीले धर्म होइन, जात होइन, संस्कार होइन, तिमीले मनलाई परिवर्तन गर, मनलाई परिवर्तन गरेर मलाई खोज, तिमीले भेटाउनेछौ। तिमीले मसँग माग, तिमीले मागेका हरेक कुरा म तिमीलाई दिनेछु भनेर परमात्माले के गर्नुभयो? वचन दिनुभयो। त्यसकारण परमेश्वरले भन्नुभएको छ, मन्दिर खोज्दै होइन, मन्दिर धाउँदा होइन, तिम्रो मनभित्रको मन्दिरलाई खोज, भेटाउनेछौ। ढुङ्गाबाट बनाएको मन्दिरभित्र ईश्वर पाइँदैन। त्यहाँ मानिसले बनाएको चिज वस्तुलाई पाइन्छ, न त्यसले देख्न सक्छ न त्यसले बुझ्न सक्छ। हाम्रो मनको पीडा कसले बुझ्नुहुन्छ त? मनभित्र भएको ईश्वरले। त्यसकारण मनभित्रको ईश्वरलाई पुकार्नुहोस्, मनभित्र भएका परमात्मालाई ढकढकाउनुहोस्। त्यसकारण समस्या आयो आत्तिने नै, समस्या आउँदा त उत्साहित हुने, नाच्ने, पिता मेरो लागि आशीर्वादका ढोकाहरू खोलिदिनु भयो। जब हामीले यो मन गरेर, यो आत्मा गरेर परमेश्वरसँग माग्छौँ नि, परमात्माले भन्नुहुन्छ, सन्तान कति उत्साहित भएको। जब हामी निरुत्साहित हुन्छौँ, समस्या आउँदा मन कमजोर गर्छौँ, समस्या आउँदा भौतारिँदै डुल्छौँ, हिँड्छौँ, यहाँ जाँदा पो उद्धार हुन्छ कि, उहाँ जाँदा पो उद्धार हुन्छ कि। किनकि शान्ति नपाएर परमेश्वरको राज्यमा जुटेपछि शान्ति पाएको होइन र? त्यसकारण शान्ति कहाँ छ त? आफैभित्र छ। त्यसकारण आफैभित्र भएको परमेश्वरलाई खोज्नुभयो भने परमेश्वरले समस्याबाट पनि उच्च स्थानमा राख्नुहुन्छ। त्यसकारण परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। परमेश्वरले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, संसारबाट नपाएको चिज, चिज वस्तुबाट नपाएको चिज विश्वास गरेर हेर, मैले तिम्रो इच्छा होइन आवश्यकता चाहिँ पुरा गरेर देखाउनेछु। होइन, हाम्रो इच्छा होला ठुलो ठुलो घरमा बस्ने, कारमा हिँड्ने, आइस्रोत धेरै भएर खुसीसँगले बस्ने, तर ईश्वरको इच्छा, परमेश्वरले भन्नुभयो म इच्छा होइन आवश्यकता पुरा गर्छु। हाम्रो आवश्यकता जे छ त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। हामीले इच्छाले नै परमेश्वरको योजनाले हुन्छ। त्यसकारण परमेश्वरले भन्नुभयो मानिसको योजनाहरू चाहिँ मानिसको हो, तर योजना पुरा गर्ने चाहिँ को हुनुहुन्छ त? ईश्वर हुनुहुन्छ। त्यसकारण योजना बनाउनुहोस्, योजनाहरू देख्नुहोस्, ती देखेका योजना, देखेका सपनाहरू कसले पुरा गर्नुहुन्छ? परमात्माले। त्यसकारण परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त मैले धेरै बोल्न चाहिनँ। आज वचनको निम्ति हामी सम्पूर्ण प्यासी भएर पाल्नु भएको छ, जो वचनले हामीलाई बचाइरहेको छ। आजको दिनसम्म हाम्रा समस्याहरूलाई, कष्टहरूलाई, बाधाहरूलाई चिर्न सक्ने वचन परमेश्वरले स्वयं स्वरूप भएर हाम्रो म्याम हजुरको मुख भई, सर हजुरको मुख भई बोल्नुहुनेछ। त्यसकारण परमेश्वरले दिनुभएका यिनै गवाईले, यिनै वचनले हजुरहरूमा पनि दबाई भइसक्यो र ममा पनि दबाई भइसक्यो भन्दै हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।